सैनिकको जीवन यस्तै हो। कहाँको जन्म त कहाँको मृत्यु भन्न सकिन्न। तिम्रो बुवाले चोला बद्दी बक्स्या हुन्। यसमा दुःख र सुर्ता मान्न आवश्यक छैन। देशका खातिर अझ मनलाई मजबुत बनाई सच्चा सैनिकको कर्तव्य पालन गर्नु। बुवाको आत्माले वैकुण्ठ बास गरोस्।
बलभद्र, युद्ध जित्न तागत मात्र काफी हुँदैन, तागतसँगै तिमीले विवेक पनि प्रयोग गर्नुपर्छ। त्यसैले बलभन्दा बुद्धि ठुलो भन्या हो। मेरो कुरा बुझ्यौ नि?
बुझे बुवा।
बुवाको चाहना पनि देशको रक्षा गर्ने नै थियो। त्यसैले हामीले बुवाले छाडी जानुभएको कर्तव्य पालना गर्नै पर्छ।
चिन्ता नलिनु सुबेदार साहब, हामी हाम्रा कर्तव्यबाट कहिल्यै चुक्ने छैनौँ।
हो सुबेदार साहब, हामी देश रक्षाका खातिर कहिल्यै पीठ फर्काई भाग्ने छैनौँ।
मातृभूमिका रक्षाका खातिर ज्यान दिनेछौँ, तर बैरीका पाइलाले यो पवित्र भूमि बिटुलो हुन दिने छैनौँ।
मलाई खुसी लागेको छ किनकि तपाईहरूले आफ्नो कर्तव्य बुझ्नु भएको छ। सबैजना कामतिर लाग्नु।
तपाईहरूलाई यो गाउँमा स्वागत छ। पछार्नुस्, भ्यागुतालाई पछारे झैँ गरी पछार्नुस्, कहिल्यै नउठ्ने गरी पछार्नुस्। यसमा मेरो पुरा साथ हुनेछ।
होइन, राजा साहब कसलाई पछार्ने कुरा गर्दै हुनुहुन्छ?
भ्यागुतालाई।
विशाल नेपाल निर्माण गर्ने नाममा तिनीहरूले हाम्रो पुर्खालाई धुलो चटाएका थिए। बिख लगाइदिनुस् तिनीहरूलाई पनि। तिनीहरू छटपटिएर ढलेको हेर्ने ठुलो ठुलो रहर छ मलाई। हामीले मनमा ठुलो इख बोक्ने छ, तर जितपछि नि हाम्रा खातिर केही सोच्नै पर्ने छ।
We'll need him in our next step.
आप हमको मदद कीजिए, हम आपके मदद करेंगे।
Ask him what he wants in return.
बोलो, आप क्या चाहते हैं इसके बदले में?
पहिला त मलाई राजघोडामा चढेर यो गाउँको सैर गर्ने मन छ।
He says he wishes to have horse ride around village.
Okay.
आज पनि तैँले फेरि त्यो टुटेफुटेको भाँडा ल्याएको छैनस् नि कुमाले? राजा साहबको वचन जस्तै अटुट हुनुपर्ने छ, बुझिस्?
बलिया छन् राजा साहब, हजुर ढुक्क होइबक्सोस्।
ल ठिक छ, त्यसो भए आज त के माग्छस्? माग, माग न, दिल खोलेर माग।
हजुर राजघोडामा सवारी हुँदा हजुरको पछाडि बस्ने मन छ।
तैँले आफ्नो माटो नबिर्सी कुमाले।
यो खटपाल अलि ठुलो भया हो कि बन्दुकको नाल पस्न्या मात्र हुनुपर्छ। बैरीलाई त बन्दुकको नालबाटै ताक्न्या हो।
सुबेदार साहब।
भन, क्या खबर छ?
अल्मोडाबाट पत्र आएको रहेछ।
ए।
लिबक्सेस।
ल है, म कप्तानमा बढुवा भएछु। एकचोटि हजुरबुवालाई भेट्न जान पर्ने अब। यहाँको कुनै काम नरोक्नुहोला, म झट्टै फर्किने छु।
सुबेदार साहब, माफ पाऊँ हजुर। कप्तान साहब, चिन्ता नलिबक्सियोस्, हामी छँदैछौँ नि।
बुवा बितेको त कुनै सुर्ता नै छैन। बुवाप्रति त कुनै कर्तव्य निभाउन नसक्ने यस्ता फुच्चा कप्तानले युद्धमा जित्न सकिएला? यत्रा यत्रा वीर सैनिक भएका फौजमा यस्तालाई कप्तानी राखेका छन्। खै, मलाई त विश्वासै छैन।
चुप लाग, तेरो त मुखै बैरिनी छ क्या। यिनमा के खुबी देखिया भएर न कप्तानी दिया होलान्।
त्यही त, यसलाई नबोली नहुने क्या।
क्या बाँकी यो?
खै।
फिरङ्गीहरूले बुटोल छाड्न दिएको समय पनि अब सकिन लाग्यो। किल्ला मजबुत र चाँडै बनाउनु।
हजुर बुवा, जनबल नपुगेर किल्ला मर्मत गर्न विलम्ब भइरहेछ।
जनबल चाँडै थपिदिउला, बैरीको कुनै भर हुन्न। यसपालिको दशैंमा कसैलाई बिदा नछाड्नु, बरु यसको बदला थप सुविधा थपिदिने छु।
हाम्रा पाहुनाहरूलाई उहाँहरूको गन्तव्यसम्म पुर्याउनको लागि तपाईहरूले सहयोग गरिदिनुहोला। यस बापत तपाईहरूलाई हाम्रा पाहुनाहरूबाट विशेष इन्तजाम गरिएको छ। धन, अन्न र कपडा, त्यसको कुनै चिन्ता लिनुपर्ने छैन। तपाईहरूलाई उचित इन्तजाम हुने छ, घर घर पुर्याइने छ।
बैरीहरूलाई कसैले साथ दिँदैनन् राजा साहब। यो बस्तीमा जङ्गली जनावरहरू छिरेका छन्। यी जङ्गली जनावरहरूलाई बाँसको फाटा लिएर नलखेट्ने हो भने यो बस्ती सखाप होला राजा साहब।
तैँले ठिक भनिस्, तर यहाँ त जङ्गली जस्तो तँ नै देखिया छस्। अब त आफै भन्, यो बस्तीबाट त आफै जान्छस् कि खेदौँ तँलाई?
मलाई के खेद्छौ यो गाउँबाट राजा साहब? सक्छौ भने यी अङ्ग्रेजहरूलाई निकाल, नत्र भने तिमी एक दिन यिनीहरूको गुलामी गरेर बस्नेछौ, जसरी हिन्दुस्तान भएको छ। होसियार, मैले भनेको कुरा सुन, नत्र भोलि पछुताउनु पर्ला।
यो पागलको कुरामा कुनै सत्यता छैन। हामीहरूले हाम्रो पाहुनालाई मद्दत गर्नै पर्छ।
मैले होइन राजा साहब, तिमीले आफ्नो माटो बिर्स्यौ।
पहाडको टाकुरी चम्क्यो चमचम खुकुरी।
अब यत्तिका जनबल थप भएपछि काम पनि छिटै सकिने भयो।
हो नि, 2 महिना लाग्ने काम अब त महिना दिनमै सकिने भयो नि।
तर धेरै बिरालो भया भने मुसा मर्दैन भन्ने उक्ति जस्तै हुने बेर छैन।
अब एक अर्काको मुख ताकी बस्ने हो भने पनि मुसा त मार्दैन हौ।
क्या कुरा भइरहेछ यहाँ?
काम चाहिँ बाँडफाँड गरिहाल्नु पर्ला कप्तान साहब।
सुब्दार साहब, जनबल सबै जम्मा भएपछि गणना गर्ने जिम्मा तपाईँको।
हस् कप्तान साहब।
बैरीहरूलाई शरण दिन उचित होला र राजा साहब?
तिनीहरूले भने यति काम गरिदिन पाएदेखि हामीलाई लाभै लाभ हुने थियो। र जुन व्यक्तिहरूबाट हामीलाई लाभ हुन्छ तिनीहरू बैरी होइनन्, हाम्रा मित्र हुन्छन्, बुझ्यो?
आफ्नै देश बेचेर के लाभ हुन्छ र राजा साहब?
होइन, कुन देशको कुरा गरे हो तिमीले? तिनीहरूले हाम्रो पुर्खाको ज्यान लिएका छन्, शिर काटेर रगत पिएका छन् तिनीहरूले। यो सानो गाउँमा नाम मात्रको राजा भएर बस्नु परेको छ। मलाई माया दया केही पनि छैन कुनै पनि देशको। तिनीहरूलाई गन्तव्यसम्म पुर्याएर आफ्नो उद्देश्य पुरा गर्ने बाहेक अन्य मैले केही सोचेको छैन।
थप आएका लडाकु बलसहित 478 जना पुगेका छन्। पिपा, लुहार, सिकर्मी, डकर्मी, मिजार, वैद्य, धोबी, नाई, पुजारी, भान्से, आइमे केटाकेटी गरी जम्मा 600 जना पुगेका छन्।
ल ठिक छ, दशैं नि आउनै लाग्यो। बैरीले कतिखेर हमला गर्ने हुन् कुनै टुङ्गो छैन। त्यसैले दशैंमा कसैलाई बिदा नदिनु र सुविधा दिनु भनी बडा काजीले उर्दी जारी गरिबक्स्या छ। दशैंमा कोत पूजा नि गर्ने पर्छ। यही किल्लाको भित्री भागमा मन्दिर बनाई भगवान शिव र दुर्गा माताको मूर्ति स्थापना गर्नुपर्छ। जमदार मङ्गल राणाको समूह जङ्गलमा गई ढुङ्गा, मुढा र दाउराको व्यवस्था गर्नतिर लाग्नु।
जो मर्जी कप्तान साहब।
दलजित साई र गन्जमानको समूहले पानीको दह नभए पानीको मुहान खोजी किल्लाको नजिक ल्याउने तयारी गर्नुहोला।
जो हुकुम।
सबै कामका खातिर पानी नै चाहिने हुँदा यो काम सबैभन्दा पहिले गर्नुहोला। जमदार नरबहादुर कार्कीको समूहले किल्लाको पर्खालभित्र बैरीलाई फसाउन धरापहरू थाप्ने काम गर्नुहोला।
जो हुकुम साहब।
लोहारहरूको काम भनेको गोलीगट्ठा, खुकुरी, तलवार, भाला र धारिलो बाण बनाउने हो। लौ सबैजना आफ्नो काममा लागिहाल्नु होला।